यो 11 महिना पुग्नै बाँकी छ।
हजुर।
ऊ आफै पनि दुध खाँदैछ, माउको खाँदैछ।
ए, माउको दुध आफू खाँदैछ। हजुर।
अब
यो चाहिँ 11 महिनाको बाछी हो र आफै दुध झरिसके पछाडि अहिले उहाँले चाहिँ दुध दुहेर
यो मैले बिहान पनि दुहेको हुनाले अहिले अब अलिकति थोरै हुन्छ।
हजुर हजुर
यो जुन फाँचो पनि बढ्दैछ होइन,
आमाको दुध पनि यसरी खाइरहेको दृश्य तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ।
10 महिना क्रस गऱ्यो, 11 महिना पुग्नेवाला छ।
पुग्ने।
अब पहिलेदेखि पनि वस्तु पालन गरेकै हो, यत्रो भयो जन्मेर यसरी दुध बस्ता आउने गरेको थिएन। अचम्म लागिरहेको छ। अब माउको दुध बिहान बेलुकै खान्छ, उसको पनि अब बस्ता एकदम दुध आयो, पोखरा पोखरा लाग्यो, बढाएर नभन्दा अनि बरु दुहिदिनु भनेर दुहुन थाल्यो।
हजुर हजुर। अनौठो बाछीले दुध दिएको भिडियो लिएर आएका छौँ। आफ्नी आमाको दुध खाइरहेको 11 महिनाको सानो बाछीले दैनिक 3 पावा 1 लिटर दुध दिइरहेको छ। दुध र बच्चाले दिने दुधमा कुनै फरक देखिँदैन। के भन्नुहुन्छ त कृषक गोविन्द गौतम? नमस्कार।
नमस्कार, मेरो नाम चाहिँ गोविन्द गौतम, बिर्तामोड नगरपालिका वडा नम्बर 8। विगत 1.5-2 महिना अगाडिदेखि नै यो बाछीमा त्यो खालको बसेकै ठाउँमा चाहिँ आफै दुध झर्ने, यो 11 महिना पुग्नै बाँकी छ।
हजुर हजुर हजुर।
ऊ आफै पनि दुध खाँदैछ, माउको खाँदैछ।
ए, माउको दुध आफू खाँदैछ। हजुर
अब 2-4 दिन अघिदेखि सबै साथीहरूले चाहिँ दुहुँदा हुन्छ, दुहाइदिनु भन्ने खालको सल्लाह बमोजिम मेरोमा चाहिँ यो पहिलोपल्ट यो अन्त काहीँ काहीँ भिडियोमा चाहिँ हेरेको थियो, यो चाहिँ पहिलोपल्ट यस्तो देखा पर्यो।
हजुर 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 हजुर।
अनि मैले त्यसरी दुहुँदाखेरि लगभग आधा लिटरभन्दा बढी नै दुध आइराखेको छ।
अहिले 2 दिन 3 दिन कति दिनदेखि चाहिँ दुहिराख्नु भएको छ?
2 दिन 3 दिन
मैले चाहिँ गाई अरू पनि दुहेर चाहिँ दुध खाइराख्नु भएको छ भनेपछि यसको दुधमा र अरू माउको दुधमा चाहिँ के फरक पाउनुभयो?
दुध चाहिँ अलिकति थोरै पातलो हो कि भने जस्तो छ होइन।
हजुर
त्यसमा पनि अब हामीले बा त्यसले अरू दुधहरूलाई पनि फटाउँछ कि के गर्छ भनेर अलगै तताएर त्यसलाई चाहिँ उ गरेका छौँ।
हजुर
त्यस्तो फाट्ने ओर्ने केही भएको छैन।
हजुर।
हामीले चियाहरू त्यसमा खाइरहेका छौँ,
चिया खाँदा स्वादमा कुनै फरक छैन।
फरक छैन।
यसको माउ चाहिँ कुन हो तपाईँले?
माउ चाहिँ यो यतापट्टिको हो।
यसको माउ चाहिँ यही हो है।
हजुर हजुर,
अहिले तपाईँले दुध दुँदै गरेको बाछी चाहिँ यो।
यो
अरू बेला कुनै बाछा बाछीहरूमा देखेको चाहिँ थिएन।
होइन, यो हामीले पशुपालन गरेको चाहिँ अब बुवाहरूले नै, अब हाम्रो मुख्य पेसा कृषि नै हो। अब पशुपालन र कृषि हामी सँगसँगै गरिरहेका छौँ।
हजुर हजुर।
आफूले जान्दादेखि मैले यो खालको भेटेको थिएन।
भेट्नु भएको थिएन। के छ यसलाई अहिले हामी दुहेर हेर्न सक्छौँ?
सकिन्छ मजाले
हजुर हजुर। दुहुन सजिलै दिन्छ यसले होइन?
दिन्छ। अब बानी छैन, अलिअलि अब त्यसले छटपटी गर्छ, बानी छैन।
हजुर। छटपट्टि गर्छ है। हजुर। हुन्छ, यसलाई दुहेर एकचोटि हेरौँ न यसको दुध कस्तो आउँदो रहेछ। 11 महिनाको बाछी यो चाहिँ के सुईबाट जन्मेको बाछी हो यो?
एआईबाटै
एआईबाटै जन्मेको है।
हो।
जर्सी क्रसको जस्तो देखिन्छ हेर्दाखेरि चाहिँ। र हामी बिर्तामोड नगरपालिका वडा नम्बर 8 कृषक चाहिँ गोविन्द गौतमको गोठमा आज हामी आइपुगेका छौँ र 11 महिनाको बाछी, जुन बाछीले चाहिँ अहिले आफैले पनि आमाको दुध चाहिँ खाइरहेको छ, त्यही बाछीको चाहिँ केही समय अगाडिदेखि दुध आफै चुहिरहेको अवस्थामा चाहिँ उहाँले चाहिँ जानकारी गराए अनुसार चाहिँ म यहाँ उपस्थित भएको छु र यति राम्रोसँग यहाँ दुध आइरहेको तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ 11 महिनाको बाछी हो र आफै दुध झरिसके पछाडि अहिले उहाँले चाहिँ दुध दुहेर
यो मैले बिहान पनि दुहेको हुनाले अहिले अब अलिकति थोरै हुन्छ।
हजुर हजुर।
दिनलाई
लगभग कति दुहुनु भएको थियो तपाईँले आज बिहान दुँदाखेरि?
आधी लिटरभन्दा बढी नै थियो, लगभग 3 पावा जति नै थियो।
3 पावा जति थियो है।
हजुर।
दुँदाखेरि अलिक छटपट्टि चाहिँ गर्छ।
अब पहिले नयाँ बाछी हो, कोराली बाछी, अब अलिअलि त गर्छ।
हजुर हजुर हजुर। अहिले दुई साँझै दुँदै हुनुहुन्छ कि एक साँझ मात्रै दुँदै हुनुहुन्छ हजुरले?
मैले एक साँझ मात्रै दुहुँदैछु, एक साँझ दुहुने गरेको छ।
हजुर
अब त्यही पनि मैले त त्यतिकै उ गरेको थियो। यहाँ चाहिँ नि गोठैमा दुध चुहिएर
हजुर
के अरे बिहान सफा गर्न आउँदाखेरि ती दुधहरू उ गर्नुपर्ने, पखाल्नु पर्ने त्यस्तो खालको अवस्था बन्यो।
हजुर हजुर हजुर
अलिकति अब त्यो झिँगाहरू पनि बढी बस्ने त्यस्तो भएपछि अनि यस्तो यस्तो भयो भनेर पहिले त हामीले पनि त्यस्तो धेरै याद गरेनौँ।
हजुर हजुर हजुर।
अनि यस्तो यस्तो भयो भनेर यसो वरतिर परतिर सबैसँग सल्लाह माग्दा
हजुर। हजुर।
दुहुँदा हुन्छ भन्ने खालको सल्लाह पाइयो।
हजुर। अहिले तपाईँले दुःख सुख बिहान दुहुनु भएको छ, एकदमै दुधै चाहिँ प्योर माउकै दुध जस्तो देखिन्छ होइन?
बिहान दुहेको छ, एकदम क्लियर दुध आइरहेछ, झन्डै 3 पावा जति लगभग।
बिहान चाहिँ तपाईँले 3 पावा जति दुहुनुभयो भनेपछि के छ, यो बढ्दैछ दुध चाहिँ अहिले कि?
यसको यो जुन फाँचो पनि बढ्दैछ होइन, अनि बाछी पनि अझ योभन्दा के अरे मोटो घाटो थियो, तर यो लम्पी स्किनको कारणले केही दुब्लायो।
हजुर। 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 लम्फी पनि यहाँ देखिएको रहेछ नि, लम्फी पनि भेटेको रहेछ लम्फीले है।
हो। अनि औषधि बेलैमा गरियो, अनि गरेपछि कन्ट्रोल भयो होइन।
हजुर। हजुर।
अनि अब हामी चाहिँ पहिले मोटै फाँचो होला, मोटो अलिक भएर ऊ भएको होला भन्ने सोचमा गयौँ।
हजुर।
पछाडि अब त्यसरी दुध झर्दै जाँदा
हजुर।
यो चाहिँ के हो त, यो हामी आफैलाई आश्चर्य लाग्यो, यस्तो आफ्नो गोठमा कहिल्यै नभएको भनेर चाहिँ
हजुर। हजुर।
सबैतिर यसो बुझ्दाखेरि होइन यसलाई दुहुँदा हुन्छ भन्ने सल्लाह बमोजिम दुहुन थालिएको छ।
हजुर। दुधले होला भन्ने लाग्छ तपाईँलाई?
अब हामीलाई प्राविधिक पाटो त्यति साह्रो थाहा नभएको, तर के भने अब प्राविधिकहरूसँग अब सोद्धाखेरि हामीहरूले चाहिँ यो हर्मोनको कारणले हुन्छ यस्तो भन्ने खालको सल्लाह पाइयो।
हजुर। हजुर। यसले अहिले छोडिदिने हो भने आमाको दुध खान्छ?
मजाले खान्छ नि, बिहान बेलुका आमा के अरे दुध यो बाछी नछोडिकन आमाले दुधै दिँदैन।
हजुर। दिँदैन है। के छ अहिले यसलाई खोलेर आमा भएको ठाउँमा देखाउन मिल्छ भने एकचोटि खोलेर देखाइदिनु न।
मिल्छ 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 मिल्छ।
उसको त हामीले दुध दुहेर हेऱ्यौँ नि होइन।
हजुर
यो दुधमा पनि त्यत्रो केही फरक छैन साथीहरू, यो देख्न सक्नुहुन्छ।
हजुर।
र यसले आफैले चाहिँ यो 11 महिनाको कोरली बाछी यो आफैले चाहिँ यो पछाडिपट्टि तपाईँहरूले ब्याकग्राउन्डमा देखिराख्नु भएको छ, यसको आमा यही हो, यसैबाट जन्मेको, कृत्रिम गर्भाधान गरेर जन्मेको बाछी हो र माउ पनि जर्सी क्रसको मात्रै छ।
आइज त, यता आइज त, यता आइज, यता आइज न,
र यो माउको चाहिँ उसले जबसम्म दुध खाँदैन तबसम्म चाहिँ माउ पग्रिँदैन र माउले पनि बाछी चाहिँ खोज्छ।
यता आइज, यता आइज न, यता आइज त,
त्यो खोजेको अवस्थामा चाहिँ यो बाछी जुन दुध दुँदै गरेको हामीले बाछी छ, यो बाछी नछोडेसम्म चाहिँ गाई पग्रिँदैन र गाईले दुध चाहिँ दिँदैन साथीहरू।
यता आइज न,
यो अनौठो हुन त प्राविधिक हिसाबले विभिन्न प्रकारको चाहिँ हर्मोनहरूको उतार चढाव भएको अवस्थामा र धेरै मात्रामा प्रोटिनयुक्त खानेकुराहरू, दाना पानीहरू, बढी पोसिलो चिजहरू खाएको अवस्थामा चाहिँ कोरली बाछीहरूको दुध आउँछ भनेर हामीले बुझ्न सक्छौँ।
आइज,
र हामीले चाहिँ एकपटक यो दुध दुँदै गरेको बाछी ले चाहिँ माउको दुध खाएपछि मात्रै पग्रिन्छ भन्ने छ र आमा भएको ठाउँमा हामीले दुध पगार्नका लागि पनि छोड्दैछौँ। साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो अनौठो प्रकारको घटनाहरू पनि घट्छ होइन दाइ? यो यसको माउ भएको ठाउँमा आफै जान्छ है दाइ?
आफै जान्छ।
हजुर। र हेर्न सक्नुहुन्छ साथीहरू, ऊ आफैले चाहिँ यसरी आमाको दुध पनि यसरी खाइरहेको दृश्य तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ। यसरी आफ्नो आमाको दुध पनि ऊ खाइरहेको छ 11 महिनाको कोराली बाछी होइन दाइ? यसले चाहिँ दुध नखाएसम्म पग्रिँदैन, पुगेकै छैन।
11 महिना पुगेकै छैन, पुगेकै छैन।
हजुर,
10 महिना क्रस गरौँ, 11 महिना पुग्नेवाला छ।
पुग्नेवाला छ।
हजुर,
यसले दुध नखाँदा चाहिँ माउ पग्रिँदैन।
पग्रिँदैन।
आमा नमस्कार।
नमस्कार,
आमाको नाम भनिदिनु न थोरै।
मन्दरा देवी गौतम।
मन्दरा देवी गौतम है।
गौतम।
होइन, हजुरको गोठमा त अचम्मको बाछी जो चाहिँ 11 महिना पुगेको छैन दुध दिइरहेको भनेर हामीले अहिले दुहेर पनि हेऱ्यौँ।
हजुर, दुध दिएर। हजुर हजुर।
हजुरलाई कस्तो लागिरहेको छ यो कोराली बाछीले दुध दिँदा?
खै हामीहरूले अब पहिलेदेखि पनि वस्तु पालन गरेकै हो, यत्रो भयो जन्मेर यसरी दुध बस्ता आउने गरेको थिएन, जानेको थिएन।
जान्नु भएको थिएन?
यसैपालि यस्तै देखा पर्यो।
हजुर, 78 वर्ष लाग्नुभयो।
78
78 वर्ष लाग्दा तपाईँले कोराली बाछीको दुध दुहेर खानु भएको थियो कि थिएन?
थिएन।
के छ यसको दुध त 1 लिटर जति दुधै हुनुहुन्छ भनेर कुरा आयो नि, के छ दुधमा कुनै फरक पाउनु भएको छ?
दुहुँदैछन्, फरक छैन। अब चिया खाइराखेका छौँ हामी,
हजुर, स्वादमा कुनै फरक छैन।
फरक छैन, चिया खाइरहेका छौँ।
माउको दुध खाँदो रहेछ नि त बाछीले होइन?
माउको दुध पनि खाइराखेको छ, अचम्म लागिरहेको छ।
खाइरह।
अब माउको दुध बिहान बेलुकै खान्छ, उसको पनि अब बस्ता एकदम दुध आयो, पोखरा पोखरा लाग्यो, बढाएर नभन्दा अनि बरु दुहिदिनु भनेर दुहुन थाल्यो।
हजुर हजुर, दुन थाल्नु।
खै अब के भएर दिएको हो, अब हामीहरूलाई त्यति थाहा छैन, त्यति उ गरेको छैन, जानेको छैन।
हजुर,
दुहुँदै गरेको छ।
लगाइयो।
हजुर
अब त्यो बानी भएपछि उसले त्यो खोज्छ नै,
हजुर।
अचम्म मानेको छ यसले।
एक खालको अनौठो नै प्रकारको चाहिँ यो एक खालको घटना हो र क्रमशः यसको दुध पनि बढिरहेको छ। यसलाई चाहिँ अन्य अरू भिटामिनहरू केही खुवाउने हो भने पक्कै पनि दुध चाहिँ वृद्धि भएर जान्छ, होइन?
अब यसलाई हामीहरूले नर्मल जुन खोलेहरू यस्तो चाहिँ खुवाइराखेकै छौँ होइन।
हजुर हजुर
नर्मल अरूलाई दिएछ र घाँसहरू अब परालहरू यसले मजाले खान्छ। सुनेको कतै कतै भिडियोमा देखेको थियो होइन।
हजुर हजुर
अब तर यहाँ नजिकै अथवा वरिपरि काहीँ त्यस्तो थाहा पाएको थिएन, अन्त अन्त टाढा टाढा त्यस्तो चाहिँ सुनेर भिडियोमा हेरेको चाहिँ थियो।
हजुर।
हजुर
यस्तो प्रकारको चाहिँ गाई तपाईँकोमा फेला पर्यो अथवा छ, के भन्न चाहनुहुन्छ?
हजुर। होइन, यो त अब म आफैलाई अनौठो लागेको छ होइन।
हजुर
अब राम्रो छ, यसलाई म पाल्छु होइन।
हजुर
अब हामीले एउटा पशुपालन गरिराखेकै छ होइन।
हजुर हजुर। ब्याउँदै नब्याएको गाईको चाहिँ दुध अहिले खाँदै हुनुहुन्छ होइन? स्वादमा कुनै फरक छैन, खाँदै हुनुहुन्छ।
चियामा खाँदैछौँ। हजुर, किनभने अरू दुधमा मिसाउँदाखेरि बा फाट्छ कि, अब पहिलोपल्ट दुधै गरेको होइन, अनि कस्तो हुन्छ भन्ने हिसाबले पनि हामी त्यसलाई त्यो अरूसँग नमिसाइ।
हजुर हजुर हजुर। यो भिडियो हेर्ने कसैले सम्पर्क गर्नु पर्यो भने कसरी सम्पर्क गर्न सकिन्छ?
हजुर, मेरो अब नाम भए गोविन्द गौतम, बिर्तामोड नगरपालिका वडा नम्बर 8।
हजुर हजुर
फोन नम्बर चाहिँ 9816085869।
हजुर। 85869 यसमा सम्पर्क गर्न सकिन्छ।
हजुर, गर्दाखेरि हुन्छ। यो बिर्तामोड गरामनी बजारबाट थोरै पूर्व 1 किलोमिटर पूर्व आएपछि हर्चना पुल नपुग्दैखेरि बाटादेखि दक्षिणपट्टि भद्रपुर जाने बाटैको छेउमा मेरो घर पर्दछ।
हजुर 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 हजुर। घर पर्छ।
हजुर,
हवस् त, हजुरलाई धेरै धेरै धन्यवाद समय दिनुभयो।
धन्यवाद। यहाँहरू पनि आएर हाम्रो यो अब सुनेर आउनुभयो, यसको लागि धन्यवाद यहाँहरूलाई।
गाईको बाछी वा कोरली बाछीले बच्चा नदिकन नै दुध आउने एक अस्वाभाविक तर सामान्य रूपमा देखिने समस्या हो, जसको पछाडि प्राय हर्मोनल असन्तुलन, अत्याधिक पोषण र अनुवंशिक कारणहरू हुन सक्छन्। मुख्य रूपमा प्रोल्याक्टिन र इस्ट्रोजन नामक हर्मोनको असामान्य वृद्धिले यस्तो अवस्था ल्याउँछ। प्रोल्याक्टिनले थुन ग्रन्थीहरूलाई सक्रिय बनाउँछ भने इस्ट्रोजनले थुनको डक्ट प्रणालीको विकास गराउँदछ। यी हर्मोनहरू असन्तुलित भएमा बाछीको शरीरले बच्चा नहुँदै पनि दुध उत्पादन गर्न थाल्छ। यस्तै अत्यधिक प्रोटिन र ऊर्जा भएको खल, दाना, तेलजन्य अन्न लगायतको खुवाइले पनि शारीरिक विकास चाँडो गराउँछ, जसले गर्दा समयभन्दा पहिला थुनको विकास हुने, दुध आउने सम्भावना बढी हुन्छ। कतिपय अवस्थामा थुनको सङ्क्रमण, ग्रन्थीमा गडबडी वा अण्डाशयमा सिस्ट बनेको कारणले पनि यस्तो समस्या देख्न सकिन्छ। 12 महिनाको कोरली बाछीले दुध दिएको यो घटना यो क्षेत्रका लागि अनौठो पनि हुन सक्छ। तपाईलाई यो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट र सेयर गर्नुहोला। तपाईको सल्लाह सुझाव कुनै भए कमेन्ट गर्न भने नभुल्नुहोला र यस्तै प्रकारको भिडियो हेर्नका लागि मेरो युट्युब च्यानल न्यु कृषि प्रविधिलाई सब्सक्राइब गर्नुहोला। आजलाई भने बिदा दिनुहोस्। धन्यवाद, नमस्कार, जय कृषि, जय पशु।